यो विमोचन लोकार्पणको कार्यक्रम गर्दाखेरि एकजना व्यक्तिले मात्रै गर्ने चलन छ अन्ततिर, तर मलाई चाहिँ अलिकति समावेशी मनपर्छ, धेरै मनपर्छ, ग्रुप हुनुपर्छ भन्ने मान्यता हो मेरो। मेरो पहिलो विवाहको रहस्य भन्ने पुस्तक पनि अपरझट योजना नगरिकन तिनजनाद्वारा लोकार्पण भएको थियो। पास्टर एकजना अनि एकजना मिसनरी, एकजना पाहुना नै हुनुहुन्थ्यो त्यो एक प्रकारले। आज पनि त्यस्तै गरेका छौँ। त्यस्तै गरिकन हाम्रो चितवन इसाई समुदायको उपाध्यक्ष होइन त राजु, पास्टर राजु कता हुनुहुन्छ, उहाँ आउनुहुनेछ, समावेशी प्रकारले गरौँ। त्यसपछि चौधरीहरूको प्रतिनिधि, चितवन चौधरीहरूको ठाउँ हो, त्यसैले पास्टर रामजित महतो उहाँ अगाडि आउनुहुनेछ। र उहाँ त्यस्तै गरिकन यो अर्को यसलाई उद्घाटनको निम्ति हाम्रो डोनरहरू, यसपालि मैले नयाँ प्रयोग के गरेको छु भने विज्ञापनदाताहरूलाई पनि समावेश गरेको छु। विज्ञापनदाताहरूको प्रतिनिधि हाम्रो देवेन्द्र भाइ अगाडि आइदिनु होला, उहाँबाट पनि हामी यो संयुक्त रूपमा विमोचनको कुरा हुनेछ। उहाँले वास्तवमा सबैभन्दा बढी के अरे छिट्टो पैसा दिने व्यक्ति चाहिँ उहाँ पनि हो है। उहाँको एउटा पछाडि कलरमा होटेलको बिजनेसको विज्ञापन छ, तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यतापट्टिबाट सायद के सकेँ मैले, भाइ सम्झाउनुहोस् है मलाई, सिधै यताबाट। र उहाँको अनुरोध अनुसार चाहिँ अलिकति समावेशी गरौँ भनेर काठमाडौँबाट हाम्रो भाइ अनुवाद गर्ने भाइ नेवारीहरूको प्रतिनिधि गरेर, तपाईँले अहिले पाहुना मात्र नसम्झिनुहोस्, नेपालको हिसाबले म चाहिँ सोच्ने मान्छे, नेवारको प्रतिनिधि, काठमाडौँ भ्यालीको, भक्तपुरको भ्यालीको प्रतिनिधि भनेर बोलाउन चाहन्छु। हाम्रो छिमेकी लक्ष्मी बानिया पास्टर पनि हुनुहुन्छ, कोइनेनिया चर्चको प्रतिनिधि तपाईँ पनि अगाडि आइदिनु होला। हामी किनभने कोइनेनिया ठुलो चर्च छ, त्यो आशीर्वाद हामीलाई चाहिन्छ सबैको। त्यस्तै गरिकन महिलाहरूलाई मैले भुल्नु हुँदैन, देवी राई हुनुहुन्छ पास्टरको रूपमा, सेवकाई हाम्रो विद्यार्थी पनि हो कलेजको, र मेडिकल फिल्डमा काम गर्नुहुने एकजना व्यक्ति पनि, क्यान्सर हस्पिटलमा लामो समयसम्म उहाँले काम गरिराख्नु भएको थियो। त्यसैले उहाँको बाहुलीबाट पनि यो कुरा म संयुक्त रूपमा उद्घाटन गरेको चाहन्छु। र हाम्रो पास्टर सुनिलले के भन्नुभएको थियो, पाहुनाहरूको नाम चाहिँ मलाई थाहा छैन, उहाँलाई कसले बोलाइदिने हो, केही कुरा बताउनु पाए हुन्थ्यो। ल उहाँले श्रीमान श्रीमती लिम, उहाँ दुवैजना, चारैजना अरे, एकजना।
ए ओके, हुन्छ। संयुक्त रूपमा विशेष गरी चाहिँ बुढाबुढी परिवार नै हुनु होइन? ए ल हुन्छ, धन्यवाद। 이 시간은 우리 여기 목사님께서 쓰신 책 처음으로 오늘 저기 출판하고 계시고 그렇기 때문에 우리 다 같이 하려고 하거든요. 그래서 이 선교사님 부부하고 저기 목사님 부부도 앞에 와주시면 감사합니다.
त्यसलाई लगाइदेऊ ल।
예, हुन्छ, हामी ताली बजाएर स्वागत गरौँ है हामी सबैजना। ए
मैले उहाँलाई गरेको चाहिँ अब उहाँ क्यानाडाको हुनुहुन्छ, कोरिया र क्यानाडाको। त्यसपछि डाक्टर लिम, झन्डै ली डाक्टर ली चाहिँ यो क्यान्सर हस्पिटलमा काम गर्नुहुन्छ। खासै हाम्रो औपचारिक परिचय त भएको छैन, अनि उहाँ पनि सेवा गरिराख्नु भएको मिसनरी। संयुक्त रूपमा चाहिँ हामी यसलाई विमोचन गर्नेछौँ र टिमवर्क, उहाँले पास्टरले बताइराख्नु भएको थियो, एउटा ख्रिस्टको शरीरमा मिलेर हामीले काम गर्छौँ भनेर, एकजना मात्र होइन, ग्रुप मिलेर गर्नुपर्ने भन्ने कुरा। र मलाई लाग्छ हामी सबै ग्रुप मिलेर यसमा होस्तेमा हैसे गऱ्यो भने यो किताबको बारेमा अलिकति जानकारी दिउँ तपाईँलाई। बाइबलमा औसधिको रहस्य भन्ने पुस्तक चाहिँ विशेष गरेर मैले लेख्नुको उद्देश्य, धेरै अतिवादी एउटा सोच छ, औषधि प्रयोग गर्नु हुँदैन, औषधि शैतानको हो, अस्पताल जानु हुँदैन, अविश्वासको चिन्ह हो, शङ्काको चिन्ह हो, किन प्रभुमा मात्र प्रार्थना गरेर निको हुनसक्छ भन्ने अतिवादी सोच छ। तर त्यो सोच बाइबलसम्म छैन है। बाइबलमा औषधिको बारेमा बताइएको छ, उत्पत्तिदेखि प्रकाशको पुस्तकमा र स्वर्गमा पनि औषधि छ भन्ने कुरा बाइबलले बताएको कुरा, रहस्यमय कुराहरू यहाँ राखेको छु। त्यसैले यो कुरा कसको लागि भन्दाखेरि म शिक्षकको रूपमा मैले बोल्दाखेरि चाहिँ अगुवाहरूको लागि उहाँले पढ्नुहुन्छ र अरूहरूलाई पढाउनलाई सहायता गर्नेछ र विश्वासी नयाँ पुरानो दुवै विश्वासीहरूलाई यसले धेरै मद्दत गर्न सक्छ भन्ने मैले सोचेको छु। त्यसैले संयुक्त रूपमा तपाईँहरू सँगसँगै गएर एक एक कपी लिन सक्नुहुन्छ र सँगसँगै खोल्ने र अरूहरूले ताली बजाउँदै गर्नुहुन्छ र त्यसपछि अन्तमा हामी ठुलो आशीर्वादको प्रार्थना गर्नेछौँ। सँगसँगै ल सबैले सँगसँगै लिने, सँगसँगै मिलेर खोल्ने।
सुनिल सर।
हालेलुया। ताली बजाउँदै गरौँ अर्कोले है।
खै त ताली नै बजेन त हौ।
ल, उहाँहरूले सँगसँगै खोल्नुहुनेछ र सबैलाई उहाँले देखाउनुहुनेछ है त। So you can open it together and show it.
Press, press, press.
एउटा जानकारी यसरी गर्दै गर्दाखेरि हामीले हरेक चर्चको लागि एउटा कपी चाहिँ सित्तैमा दिन्छौँ। हरेक चर्चको लागि पास्टरको हातमा त्यो हुन्छ र यदि चर्चमा किन्न नसक्ने मान्छेहरूले त्यो नै पढेर काम चलाउ गर्नुहुन्छ। तर 100 रुपियाँमा हामीले बिक्री गर्दैछौँ र पास्टर अगुवाहरूले आफ्नो चर्चको निम्ति 20, 25, 30, 50 कतिवटा छ, हरेक विश्वासीले एउटा किन्ने व्यवस्था तपाईँले गराइदिनु भयो भने राम्रो हुनसक्छ। सजिलोको निम्ति तपाईँले यो हप्ता भोलिको दिनमा यसैबाट केही कुरा शिक्षा दिनुभयो भने लैजान्छ उनीहरूले, नाम लेख्ने र अर्को हप्ता पैसा तिर्दाखेरि पनि आपत्ति छैन। त्यसरी सजिलो बनाइदिन सक्छ। बजारमा किन्दाखेरि 130 रुपियाँ पर्छ है। आज पनि बिक्री हुन्छ। तपाईँले प्रतीक चाहिँ यसको औपचारिक सेल्स पर्सन हो। प्रतीकलाई तपाईँले तल सकेपछि जाने बेलामा सम्पर्क गर्नुहोला। धन्यवाद। ल, अब हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद परमेश्वरलाई, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। सबैजना मिलेर प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना सबैजना मिलेर गरिसकेपछि चितवन इसाई समुदायको अध्यक्षको रूपमा पास्टर सुनिल लामाले प्रार्थना गरिदिनु हुनेछ। अन्तिम प्रार्थना पहिला हामी सबै मिलेर प्रभुको हातमा अर्पण गर्नेछौँ। ठिक छ? Thank you. तपाईँले हात फैलाएर, किताबतिर हात फैलाएर प्रार्थना गर्न सक्नुहुन्छ। हामी एकैछिन प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना पास्टर सुनिलले गर्नुहुनेछ। Thank you. Hello.
Hallelujah, hallelujah. प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँ परमेश्वर।
साँच्चै प्रभु, मण्डलीलाई हामीलाई पछ्याउनलाई हामीलाई शिक्षा प्रदान गर्नुभयो। तपाईँ परमेश्वर तपाईँले औषधि भनेका कुराहरूलाई विभिन्न व्यक्तिहरूबाट तपाईँ विशेष मार्फत भएर विभिन्न तरिकाबाट प्रभु त्यसै अन्तर्गत आज यो किताब तयार भएको छ। औषधि सम्बन्धी कुरा बाइबलले के भन्छ भन्ने कुरामा हामीलाई कति कुराहरू सिकाउनलाई अप्ठ्यारो छ, तर प्रभु तपाईँले यो किताब दिनुभयो, आफ्नो दासहरू तपाईँ रहनुभयो, लेख्नमा सबै कुरामा सहायता गर्नुभयो। यो कुरा आज हामीले तपाईँको अर्पण गरेका छौँ। प्रभु यो किताबबाट धेरै मानिसहरूले तपाईँ प्रभुको शिक्षा के हो भन्ने कुरा बुझ्न सक्नु र यो पढेर धेरै मानिसले प्रभु तपाईँ परमेश्वरको सम्बन्ध र औषधिको विषयमा धेरै कुराहरू सिक्न सक्नु बिन्ती गर्दछौँ। धन्यवाद सबैको लागि।
परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले साँच्चै नै आज हाम्रो बीचमा प्रभु आफ्नो छोरा सुकदेभ दाजुलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको सेवाको निम्ति तपाईँ प्रभुले यसरी चलाउनु भयो। तपाईँको महान आज्ञा, महान कामहरू पुरा गर्नको निम्ति प्रभु तपाईँको सुसमाचारको निम्ति तपाईँ प्रभुले आफ्नो दासलाई नियुक्त गर्नुभयो। प्रभु हामी धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर, आफ्नो दासद्वारा प्रभु जुन पुस्तक हाम्रो हातमा परेका छन्, हाम्रो मण्डलीहरूको निम्ति प्रभु जुन हातमा परेका छन्, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु हाम्रो कति मण्डलीहरूको बिचमा, कति मानिसहरूको बिचमा भएका त्यस्ता गलत प्रकारको विचारहरूलाई चिर्दै साँच्चै नै यो औषधि सम्बन्धी एउटा बाइबलले रहस्य भन्ने कुराहरूलाई प्रभु हाम्रो बिचमा आएको छ। प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हामी आशा गर्छौँ हामी सेवकहरूको लागि, हाम्रो मण्डलीको लागि, यो नेपाल देशको लागि अवश्य पनि यो उपयोगी हुनेछ, सहयोगी हुनेछ।
हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, विशेष गरेर आफ्नो दासलाई नै आशिष दिनुहोस्। आउने दिनहरूमा अझै यस्ता गहकिलो पुस्तकहरू लेख्नलाई, अझै प्रभु तपाईँ परमेश्वर विभिन्न माध्यमहरूबाट तपाईँको काम गर्नलाई, सेवा गर्नलाई, सुसमाचार गर्नलाई प्रभु तपाईँले आफ्नो दासलाई अभिषेक गर्नुहोस्। प्रभु धन्यवाद परमेश्वर, आफ्नो दासलाई दिनुभएको वरदान साँच्चै नै यसरी उहाँले प्रयोग गर्नुभएको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। आउने दिनहरूमा अझै तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु सबै कुराको लागि हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्छौँ प्रभु यो पुस्तक प्रभु साँच्चै नै सारा मण्डलीहरूको लागि, सारा गाउँ सहरमा प्रभु हरेक ठाउँहरूमा प्रभु हरेक मण्डलीहरूको लागि एउटा आशिषमय हुन सकेको होस्, उपयोगी हुन सकेको होस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर। अन्तमा परमेश्वर पिताको नाउँमा, पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा यो पुस्तकलाई हामी तपाईँ प्रभुको हातमा अर्पण गर्दछौँ, माग्दछौँ जीवित येशू प्रभुको नाममा, आमेन।
आमेन, आमेन, आमेन।
आमेन। र केही शब्दहरू भन्न चाहे र रेभरेन्ड सुकदेभ गिरी चितवनमा र हामी सबैजनाले चिनेको व्यक्ति हुनुहुन्छ। उहाँ एउटा लेखन पक्षमा पनि एउटा राम्रो व्यक्ति हुनुहुन्छ। उहाँको दोस्रो पुस्तक हो। पहिला उहाँले विवाहको रहस्य भन्ने पुस्तक उहाँको आएको थियो र झन्डै झन्डै 4-5 वर्ष अगाडि र अहिले 5-6 वर्ष अगाडि फेरि उहाँले औषधि सम्बन्धीको एउटा रहस्य, बाइबलमा औसधिको रहस्य भन्ने पुस्तक हाम्रो देशमा ल्याउनु भएको छ। प्रभुलाई धन्यवाद होस्, हामीले यस्तो व्यक्ति पाएका छौँ चितवनमा र उहाँ एउटा बाइबल शिक्षक पनि हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँ गीत सङ्गीत सबै क्षेत्रमा उहाँ हुनुहुन्छ। उहाँले धेरै गीतहरू भजनहरू पनि रच्नु भएको छ, गाउनु भएको छ। सँगसँगै उहाँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ है। नेपालको लोकल च्यानलमा, लोकल टेलिभिजनहरूमा, एफएममा पनि उहाँ काम गर्नुहुन्छ। सञ्चार क्षेत्रमा पनि त्यत्तिकै उहाँ एउटा असल व्यक्ति हुनुहुन्छ। प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र चितवन इसाई समुदायको तर्फबाट हामीसँग त्यस्तो खासै केही नभए पनि ताली बजाएर हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हुन्छ, हामी धन्यवाद दिनेछौँ। हस्, प्रभुलाई धन्यवाद होस्। एउटा अन्तिम फोटो खिच्नुहुन्छ अरे उहाँले।